ब्राजिलमा चीनबाट आयात गरिएको कुखुराको मासुमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। ब्राजिलको सेन्जेनको लङगक जिल्लामा आयात गरिएको कुखुराको पखेटामा कोरोना भाइरसको संक्रमण पत्ता लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सेन्जेन स्वास्थ्य अधिकारीहरूले उत्पादनको साथ सम्पर्कमा आएकाहरूलाई तुरुन्त परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिएका छन्। हाल सबै सम्बन्धित उत्पादनहरू बन्द गरिएको छ। तर विश्व स्वास्थ्य संगठन र युएस रोग नियन्त्रण तथा रोकथाम केन्द्र लगायतका स्वास्थ्य अधिकारीहरूले भने खानाको माध्यमबाट भाइरस सर्ने सम्भावना कम हुने बताएका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 100 नागेको छ। पछिल्लो 24 घण्टामा धनुषाको जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 का 50 वर्षीय पुरुषको मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई बिहिबार प्रादेशिक अस्पताल जनकपुर धाम ल्याइएको थियो। त्यहाँबाट काठमाडौँ रिफर गरिएका उनको बाटोमै मृत्यु भएको प्रदेशको सामाजिक विकास मन्त्रालयका वरिष्ठ प्रशासक विजय झाले जानकारी दिए। मृत्युपछि स्वाब संकलन गरेर परीक्षण गर्दा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको रिपोर्ट आएको छ। यस्तै कोशी अस्पताल विराटनगरमा उपचाररत मोरङ र सिराहाको एक एक जनाको मृत्यु भएको छ। मोरङको विराटनगर महानगरपालिका 13 का 30 वर्षीय पुरुषको बिहिबार मृत्यु भएको हो। सिराहाको विष्णुपुर गाउँपालिका 1 का 40 वर्षीय पुरुषको पनि कोशीमै उपचारको क्रममा मृत्यु भएको छ। नेपालमा पहिलो कोरोना संक्रमित 9 माघमा भेटिएको थियो। दोस्रो संक्रमित 10 चैतमा भेटिएसँगै लकडाउन भयो। वैशाखमा भारतबाट फर्किने नेपालीहरू बढेसँगै संक्रमण तीव्र गतिमा बढ्यो। कोरोना संक्रमणबाट नेपालमा पहिलो मृत्यु 3 जेठमा पुष्टि भएको थियो। बाह्रविसे सिन्धुपाल्चोकी 29 वर्षीय सुत्केरीको जेठ 2 गते धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। वैशाख 24 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा शिशुलाई जन्म दिएकी उनी भोलिपल्ट डिस्चार्ज भएर रामचे स्थित घर पुगिन्। स्वास्थ्यमा समस्या आएपछि स्वास्थ्य केन्द्र बाह्रविसे हुँदै धुलीखेल अस्पताल पुगेको उनको मृत्यु भएपछि कोरोना पुष्टि भएको थियो। साउन 6 गतेसम्म मृतकको संख्या 39 थियो। तर वीरगञ्जमा समुदाय स्तरको संक्रमण देखिएसँगै मृतकको संख्या बढेर 14 गतेसम्म मृतकको संख्या बढेर 49 पुगेको तथ्याङ्क छ। यो संख्या दोब्बर बढी हुन जम्मा 16 दिन लाग्यो। साउन 30 गते अपराह्न 4:30 बजे आयोजित स्वास्थ्य मन्त्रालयले नियमित ब्रिफिङमा दिएको जानकारी अनुसार मृतकको संख्या 99 थियो। त्यसमा वीरगञ्जमा मृत्यु भएका 12 का एक युवकको तथ्याङ्क थिएन। साँझ धनुषामा मृत्यु भएका एक व्यक्तिमा संक्रमण पुष्टि भएपछि मृतकको संख्या 100 नागेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना भाइरस कोभिड-19 संक्रमणको दर बढ्दै गएपछि कडाई गर्ने निर्णय गरेको छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले काठमाडौँमा तत्काल गर्न नहुने कामको सूची सार्वजनिक गरेका हुन्। दाहालले सार्वजनिक गरेको आदेश विपरीत गतिविधि भए स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3 अनुसार कारबाही हुने बताएका छन्। कोरोना संक्रमण बढ्दै जाँदा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तत्काल थप सतर्कता अपनाउन सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउन भन्दै जिल्ला प्रशासनले यस्तो आदेश जारी गरेको हो। यो आदेश शुक्रबार राति 12 बजेदेखि भदौ 15 गते राति 12 बजेसम्मका लागि काठमाडौँ जिल्लाभर लागू हुने आदेशमा उल्लेख छ। निषेध गरिएका गतिविधिहरूमा खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भीडभाड गर्न, सभा जुलुस गर्न, भीडभाड हुने गतिविधि जस्तै जात्रा महोत्सव सञ्चालन गर्न, दैनिक हुने नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक गतिविधिहरू, उद्योग व्यापार व्यवसाय अन्तर्गतका स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलापहरू, चाडपर्व लगायतका धार्मिक सांस्कृतिक कार्य गर्नका लागि हुने जमघटहरू, शैक्षिक संस्थाहरू सञ्चालन गर्न, सबै प्रकारका सभा गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, जिमखानामा समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति, पुस्तकालय, संग्रहालय, चिडियाखाना सञ्चालन गर्न, फुटपाथ, खुल्ला ठाउँ र ठेलागाडा, साइकल सञ्चालन हुने विभिन्न व्यवसाय, कबाडी सङ्कलन गर्न, उद्योग व्यवसाय सञ्चालनका लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदारको ओसार पसार गर्न र टेक वे बाहेक होटल रेस्टुरेन्ट सञ्चालन गर्न। सम्भावित घटनाबाट जोगिन सिन्धुपाल्चोक स्थित जुगल गाउँपालिका 2 का स्थानीयले समयमै जानकारी गराउँदा सरकारको व्यवस्थाका कारण लिदीमा थुप्रैको ज्यान गएको छ। लिदीमा शुक्रबार बिहान 6:30 बजे गएको पहिरोले 35 घर बगाएको छ भने 38 जना बेपत्ता छन्। यो समाचार तयार पार्दासम्म बेपत्ता मध्ये 11 जनाको शव निकालिएको छ। बस्ती जोखिममा रहेको भन्दै सो गाउँपालिकाका 8 जनाले साउन 22 गते जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकमा जोखिमयुक्त बस्तीको अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइदिन अनुरोध गरेका थिए। साबिक गोल्चे गाविस वडा नम्बर 1, 2, 3, 4 र 5, हालको जुगल गाउँपालिका वडा नम्बर 2 मा अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण हाम्रो बस्ती अत्यन्तै जोखिममा रहेको छ, पत्रमा भनिएको छ।
उनीहरूले 36 मेगावाटको बलेफी ए हाइड्रोपावरको सुरुङ निर्माणका क्रममा ब्लास्टिङ लगायतका विस्फोटक कार्यका कारण बस्ती नै हल्लिएको बताएका थिए। अविरल वर्षाको कारण पहिरोमा रूपान्तरित भएर नाम्फा, सन्नगाउँ, लिदी, झल्के, निम्लुङ, बैगाड टोल समेतका 500 भन्दा बढी घर जोखिममा रहेकाले बस्ती नै अन्यत्र सार्नुपर्ने भन्दै सरकारलाई भनेका थिए। सो भेगका स्थानीयले सरकारलाई झकझकाएको यो पहिलो पटक भने होइन। एक वर्षअघि तत्कालीन विपद व्यवस्थापन समितिकी संयोजक गोमादेवी चेम्जोङलाई पनि ध्यानाकर्षण गराएका थिए। जोखिममा रहेको बस्ती त्यति बेला अध्ययन गर्ने बताइए पनि हालसम्म कुनै अध्ययन भएको छैन। त्यसो त 2072 वैशाख 12 गतेको भूकम्पपछि भूगर्भविद सो ठाउँलाई उच्च जोखिममा उल्लेख गरेका थिए। साउन 22 गते नै जुगल गाउँपालिकाले जिल्ला विपद व्यवस्थापन समितिलाई वडा नम्बर 2 मा रहेको सानो नाम्फाका 29 घर, नाम्फा सुकुलीको 160 घरधुरी, लिदीका 170 घरधुरी, सञ्चगाउँ झुल्केका 107 घरधुरी र निम्लुङ बैगाडका 20 घरधुरी जोखिममा रहेको भन्दै आवश्यक अध्ययन गरिदिन पत्र पठाएको थियो। लगत्तै जिल्ला प्रशासन कार्यालयले आन्तरिक मामिला तथा कानून मन्त्रालय विपद व्यवस्थापन निर्देशक समितिलाई साउन 23 गते नै पत्र पठाएर अध्ययन गर्न अनुरोध गरेको थियो। सोही दिन प्रशासनले भू तथा जलाधार व्यवस्थापन कार्यालय सिन्धुपाल्चोकलाई पनि पत्राचार गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुखको सचिवालय, बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण काठमाडौँ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यालय सिन्धुपाल्चोक, विद्युत विकास विभाग काठमाडौँ र बागमती प्रदेश सदस्य सुरेश नेपाललाई बोधार्थ पठाएका थिए।